काठमाडौँ न्यू रोडको आकाशे पुलमा हात र झोलाभरि इयरफोन, मोबाइलका चार्जर समातेर बसिरहन्छन् जुम्लाका 24 वर्षीय कमल छेत्री। युवा अवस्थामै बस दुर्घटनामा अपाङ्ग भएका कमल न्यू रोडमा इयरफोन र मोबाइलका चार्जर बेचेर जीविकोपार्जन गर्छन्। कमल शारीरिक रूपमा अशक्त छन्। उनको घुँडाभन्दा तलको खुट्टा छैन। उनले 19 वर्षको उमेरमै आफ्ना दुवै खुट्टा गुमाउन पर्यो। पढाइका लागि काठमाडौँमा बस्ने कमल बिदामा घर गइरहेका बेला बस दुर्घटना हुँदा उनले दुवै खुट्टा गुमाएका हुन्। त्यसपछि उनको पढ्ने चाहनामा पूर्णविराम लाग्यो र सुरु भए जिन्दगीका कठिन मोड र कष्टपूर्ण समय। विद्यार्थी हुँदा नयाँ नयाँ साथी भेट्ने कमलको विगत केही वर्षदेखि व्हिलचेयर नै साथी र सारथी बनेको छ। दुर्घटनामा सपना गुमाएका कमल व्हिलचेयरमा नयाँ जिन्दगी खोजिरहेका छन् र साँझ बिहान हातमुख जोड्न गाँस र बाँसको लागि पैसाको जुगाड गरिरहेका छन्। छुट्टीमा घर जाँदा बस दुर्घटनामा सपनासँगै खुट्टा गुमाएका कमल काठमाडौँ बस्न थालेको 13 वर्ष भइसक्यो। कमल पहिले पढ्थे भने अहिले व्हिलचेयरमा इयरफोन र मोबाइलका चार्जर बेचेर साँझ बिहानको गुजारा चलाउँछन्। छुट्टीमा घर जाँदा बस दुर्घटना भयो। बस हिउँमा चिप्लिँदा मेरा दुवै खुट्टा गुमे। त्यसपछि म गाउँमा बस्न सक्ने अवस्थामा थिइनँ। गाउँमा व्हिलचेयर गुडाउन मिल्ने बाटो पनि छैन, उनले भने। त्यसपछि साथीभाइको सहयोगमा काठमाडौँ आइपुगेको हुँ। घर जाँदा सग्ला भएका कमल फेरि काठमाडौँ फर्किँदा भने अपाङ्ग भएर फर्किए। काठमाडौँमा स्कुल पढ्ने कमल अब स्कुल होइन, एक संस्थाको निगरानीमा बस्न थाले। दुर्घटनामा परेपछि उनको पढाइमा पूर्णविराम लाग्यो। त्यसपछि उनी हातले मात्रै काम गर्न सक्ने सिप सिक्न थाले। सिप सिक्नकै लागि कमल काठमाडौँबाट धादिङ गएर गुडिया, खेलौना लगायतका सामग्री बनाउन सिके। सिप सिके पनि उनले त्यो सिप व्यवहारमा उतार्न भने पाएनन्। जोरपाटीको एक जीवन केन्द्रमा बसिरहेका कमल र उनका साथीलाई संस्थाले व्यवस्था गर्न थालेपछि उनले सिकेको सिप काम लागेन। त्यसपछि उनले फुटपाथमा सामान बेच्न थालेका हुन्। अपाङ्ग कमललाई आफ्नै जीवन चलाउन गाह्रो छ। कमलले आफूलाई सहायता र सुख दुःखको साथी सारथी बनाउन आफै जस्तो अपाङ्गता भएकी युवतीसँग बिहे गरे। दुवैजना अपाङ्ग भएको कारण उनीहरूले सहमतिमै बाँकी जिन्दगी काट्ने निधो गरेर बिहेबारी गरेका हुन्। कोही न कोही मान्छे चाहिने रहेछ। एक तालिममा जाँदा आफै जस्तो मान्छे भेटेँ, उनले भने। त्यसपछि बिहे भयो र थप जिम्मेवारी पनि थपियो। बिहेपछि दुवैजना एक विदेशी संस्थाले सुरु गरेको गार्बिनरमा काम गर्न थाले। काम र जीवन ठिकै चलिरहेका बेला उक्त परियोजनाको कार्यावधि पनि सकियो। गर्दै आएको काम छुट्नु र दुईजनाको जिम्मेवारी बढेपछि उनीहरूलाई खान बस्न पनि कठिन हुँदै गएको छ। कमलको परिवारमा कमलसँगै उनकी श्रीमती र 3 वर्षीय छोरा छन्। कमलले दिनभरि फुटपाथमा सामान बेचेर कमाएको पैसाले उनको परिवारको दैनिकी चल्दै आएको छ। घरमा पनि श्रीमती अपाङ्ग छिन्, उनको खुट्टा पनि राम्रोसँग चल्दैन, उनले भने। आफूले सक्ने काम र बच्चाको हेरचाह भने गरिरहेकी हुन्छन्। अपाङ्ग भत्ता पनि आउँछ, तर काठमाडौँमा त्यति पैसाले पनि पुग्दैन। काठमाडौँमा इयरफोन र मोबाइलका चार्जर बेचेर जीविकोपार्जन गर्ने कमल मात्रै छैनन्, उनी जस्तै सयौंजना छन्। सरकारको उपेक्षामा परेका उनीहरूलाई काम गर्न र गुजारा चलाउन समस्या छ। फुटपाथमा पनि अपाङ्ग भएकाहरूलाई काठमाडौँ महानगरपालिकाले दुःख दिने गरेको उनीहरूको गुनासो छ। उनीहरूसँग भएका सामान खोसेर लग्ने महानगरपालिकाले उनीहरूलाई भने सडकमा अलपत्र पारेर छोड्ने गरेको अपाङ्गता भएका व्यक्तिहरूको गुनासो छ। सरकारले अपाङ्ग भएका नागरिकको हकहित र उनीहरूको उद्धारमा आवश्यक नीति र कानुन नबनाउँदा विभिन्न समस्या भोग्दै आएका छन्। सरकारले उनीहरूका लागि बनाएका नीति र कानुन पनि प्राप्त नहुँदा उनीहरूले पाउने सेवा सुविधाबाट पनि वञ्चित छन्। यसतर्फ सरकारको, स्थानीय निकायको र सम्बन्धित सबैले ध्यान दिन आवश्यक छ।